राजधानी शाक्यहरूको यहाँ उदय हुनभन्दा अगाडि, शाक्य वंशको उदय हुनभन्दा अगाडि 600-700 वर्ष अगाडि नै फलेफुलेको सभ्यता भएको यस प्रदेशको र सायद देशकै सबैभन्दा पुरानो विकसित सभ्यता भएको ठाउँ हो, जुन यहाँ भाषणमा भनेको होइन, यो दुराम युनिभर्सिटीले उत्खनन गरेर पत्ता लगाएको हो। र गौतम बुद्ध प्राविधिक रूपले लुम्बिनीमा जन्मे पनि त्यो खास जन्मथल भनेको यही हो। जन्मेको एक दिनपछि उहाँ यही नै आउनुभयो, एक दिन अगाडि आमाको पेटमा लुम्बिनी गएको। लुम्बिनी विकास कोष भन्दा बित्तिकै, लुम्बिनीको विकास भन्दा बित्तिकै कपिलवस्तु सँगसँगै जानुपर्ने हो। वास्तवमा कपिलवस्तु र चाहिँ लुम्बिनी विकास कोषको धेरै असमानता छ। यसमा सुरुमै दृष्टि पुर्याइएन। अब लुम्बिनी बनिसकेको छ। अबको चाहिँ पालो भनेको कपिलवस्तुको विकास नभइकन लुम्बिनीको विकास हुँदैन। यसर्थ यो खुला सङ्ग्रहालय भएको ठाउँ हो र यसको चाहिँ विकासको लागि मैले लुम्बिनी विकास कोष र माननीय पर्यटन मन्त्रीज्यूलाई, उहाँ त्यस कोषको पनि अध्यक्ष हुनुहुन्छ, पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँलाई आग्रह गर्न चाहन्छु। र शाक्य दरबार, आज शाक्य दरबार भनेको भग्नासो, त्यसलाई पनि हामी सजाउन सकेका छैनौँ। एउटा शाक्य दरबार सहितको एउटा प्राचीन सभ्यता झल्किने आधुनिक सहर आज कपिलवस्तु तिलोरा कोटको आसपासमा एउटा सहर जुन नेपालको नमुना सहर बसोस्, जसले लुम्बिनी आएका पर्यटनलाई कम्तीमा पनि 2 दिन अल्झाउन सकोस्, त्यस्तो सहरको चाहिँ आवश्यक छ। त्यो सहर चाहिँ हामीले हाम्रो देशमा कहीँ पनि त्यस्तो सहर छैन। एउटा स्मार्ट सिटी तर प्राचीनता झल्किने आधुनिक सहर चाहिँ बनाउन जरुरी छ। र यहाँ चाहिँ हामीले लुम्बिनी आउने पर्यटकलाई 1-2 दिन मात्रै नअल्झाउने हो भने यो लुम्बिनी आएर आजको आजै फर्किने, भारतबाट आउने, सुनौली नाकाबाट छिर्ने, यहाँ बसे बस हेरेर जाने, त्यस्ता करोडौँ पर्यटकले हेरे पनि हामीलाई केही पनि फाइदा छैन, त्यसको कुनै गणनाको अर्थ छैन। कम्तीमा पनि लुम्बिनीमा आएर 1 रात, 2 रात, 3 रात बस्ने गरी पर्यटकको चाहिँ लाई अल्झाउने, पर्यटनलाई यहाँ राख्ने वातावरणको लागि कपिलवस्तुको विकास हुनुपर्छ, कपिलवस्तुमा सहर हुनुपर्छ, यहाँका खुला सङ्ग्रहालयको यथोचित पर्याप्त घुम्ने चाहिँ हुनुपर्छ। यसर्थ म उहाँको पूर्ण ध्यान आकर्षण गर्छु। त्यस्तै हाम्रो सबैको लुम्बिनी प्रदेशको र देशकै पनि भन्छु मैले, अहिले अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट अहिले केही चालु छ, त्यसको लागि म नेपाल सरकारलाई, पर्यटन मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। तर यसको दिगोपन र व्यस्तताको लागि अझै चाहिँ प्लान चाहिँ होस्। कम्तीमा पनि हाम्रो नेपाल एयरलाइन्सको चाहिँ एउटा जहाज भैरहवामै हल्टेज गरेर त्यसले कम्तीमा चाहिँ इन्डिया र चाहिँ चाइनातिर अथवा अरू डेस्टिनेसनहरूमा त्यसले रेगुलर रूपमा गर्ने गरी एउटा चाहिँ भरपर्दो माध्यम हुन पर्यो र टिकटिङको पनि यहाँबाट टिकट चाहिँ पाउने अथवा त्यसलाई के के चाहिँ गर्नुपर्छ त्यसको सबै चिज व्यवस्था गरेर यसलाई व्यस्त ढङ्गले यो एयरपोर्ट चलाउने कुरामा अझै पहल गर्नको लागि म आग्रह गर्छु।